दर्शक मित्रहरू, यति बेला म धरान उपमहानगरपालिका वार्ड नम्बर 3 अनि 2 को ठ्याक्कै यो भौडी भन्ने स्थानमा छु र यहाँनिर श्रीमान श्रीमतीको झगडा सँगसँगै श्रीमानले श्रीमतीको हत्या गरिएको भन्ने कुरोहरू आइसकेको छ र केही महिना अगाडि मात्र यहाँनिर यस्तै खालको एउटा घटना घटिएको थियो। विस्तृत रूपमा म यी कुराहरू फेरि पनि सम्भव भएसम्म म जानकारी गराउनेछु तपाईँहरूलाई। र अहिलेलाई भने मसँग उपलब्ध भएका व्यक्ति हुनुहुन्छ धरान उपमहानगरपालिका वार्ड नम्बर 3 का वार्डाध्यक्ष विद्या शाक्यज्यू र विद्या शाक्यसँग यी विषयहरूमा कुराकानी गर्नेछु। यस्तै खालको क्रमिक रूपमा घटना, त्यो पनि बजारकै बिचमा घटना घटिरहेको अवस्थामा फेरि पनि सुरक्षाको दृष्टिकोणले पनि यो अलिकति संवेदनशील भएको जस्तो लाग्छ। यसभन्दा अगाडिको घटना केही महिनापछि फेरि पनि अर्को घटना घट्नु र यस्ता खालका घटनाहरू घटिरहँदाखेरि अथवा कुनै पनि वडाको अथवा कुनै पनि टोलमा यस्ता घटना घट्नुभन्दा अगाडि केही न केही पक्कै पनि त्यहाँनिर झैझगडाहरू भइरहेको हुनसक्छ। ती झैझगडाहरू भइरहँदाखेरि सम्बन्धित प्रहरीहरूमा जानकारी गराउनु पर्ने हुन्छ। सम्बन्धित प्रहरीहरूलाई जानकारी गराएको खण्डमा पक्कै पनि ती घटनाहरूलाई संवेदनशीलता लिइसकेपछि ती घटनाहरू हुनबाट बच्छ। र यो वडा नम्बर 3 को भौडीमा दोस्रो पटकको यो घटनाको कारणले गर्दाखेरि फेरि त्यस्तै खालको श्रीमान श्रीमतीहरूको बेमेल अथवा झैझगडा भइरहन्छ भने त्यसलाई बेलैमा प्रहरीलाई जानकारी गराएको खण्डमा भने ती घटनाहरू नघट्ने अवस्था पक्कै पनि हुन्छ। र तपाईँहरू जहाँ जुनसुकै स्थानमा हुनुहुन्छ र आफ्नो टोल क्षेत्र वडामा त्यस्ता खालका बेमेलहरू भइरहेको छ, श्रीमान श्रीमतीहरूको बेमेलहरू भइरहेको छ भने बेलैमा ती बेमेलहरूलाई तपाईँले सम्बन्धित निकायमा जानकारी दिएको खण्डमा यस्ता घटनाहरू घट्नबाट बच्छ भन्ने पनि हामीले प्राप्त ती शिक्षा लिन सकिन्छ। र म तपाईँलाई जोड्न चाहन्छु धरान उपमहानगरपालिका वार्ड नम्बर 3 का वार्डाध्यक्ष विद्या शाक्यज्यू। विद्या शाक्यज्यूसँग ती घटनाको विषयमा के भइरहेको छ ठ्याक्कै मैले उहाँ वार्डाध्यक्ष भेटेँ, जनप्रतिनिधि हुनुहुन्छ र ती विषयमा म तपाईँलाई जानकारी गराउँछु। पहिलोचोटि यो हाम्रो मिडिया हेर्दै हुनुहुन्छ, तपाईँले यसलाई लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ अनि आजको घटनाको सक्दो म अन्तिमसम्म विवरण उपलब्ध गराउने चेष्टा गर्नेछु र ती विवरणहरू के कस्ता हुन् र प्रहरी समक्ष पुगिसकेपछि अनुसन्धानको क्रममा क्रमिक रूपमा ती घटनाहरू बाहिर आउनेछ। र अहिलेलाई भने म धरान उपमहानगरपालिका वार्ड नम्बर 3 का वार्डाध्यक्ष विद्या शाक्यलाई जोड्न चाहन्छु। दर्शक मित्रहरू, यति बेला धरान उपमहानगरपालिका वार्ड नम्बर 3 मा एउटा घटना घटिएको छ र ठ्याक्कै म घटनास्थलमा आएको छु। साथसाथै मैले वार्डाध्यक्ष वार्ड नम्बर 3 का वार्डाध्यक्ष ज्यू विद्या शाक्यलाई पनि भेटेँ र वास्तविकता भएको के हो भन्ने कुरोहरू म उहाँसँग बुझ्छु अनि यहाँ भएको घटना कहाँ के भइरहेछ, कसरी पुग्यो, यो हुन पुगेको कारण के हो भन्ने कुरोहरू म तपाईँलाई बुझ्न गइरहेको छु र बुझाउने छु। के भएको छ वास्तविकता, माहौल यहाँनिर निकै तातिएको छ, मान्छेको हत्या भएको छ, काटमार भएको छ भन्ने कुरा आइरहेको छ। ठ्याक्कै घटनास्थलमा म आइपुग्दाखेरि वार्डाध्यक्षज्यू भेटिसकेपछि पक्का पनि सहजता हुनेछ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ हाम्रो मिडियामा। यो के भएको आज यहाँनिर काटमार भएको छ भन्ने कुरो हो, वास्तविकता बताइदिनुहोस् न।
वास्तविकता मलाई पनि त्यो थाहा थिएन, म त नगरपालिकामा थिएँ होइन, मेरो सँग काम गएको थिएँ।
हजुर हजुर
मलाई एक्कासी घरवालाको फोन आयो, यहाँ मान्छे काटेर उयो भइरहेछ भने।
हजुर
म त त्यहाँमा थिएँ।
हजुर
अनि त्यहाँबाट मैले मनिषलाई र वडाको प्रहरीलाई 15को प्रहरीलाई फोन गरेँ।
हजुर
म अनि त्यहाँ म आउँदाखेरि यहाँ पुरा थियो, म भित्र छिरेर हेर्दाखेरि चाहिँ स्पोट डेड भइरहेको छ होइन।
हजुर
हान्नु चाहिँ यस्तोमा र यस्तोमा हानेको छ, पुरै पुरै रगत उयो
रगतमै भइरहेछ।
भइरहेछ, मान्छे लडिरहेछ होइन।
उहाँहरूको नाम बताउनुहरू बताइदिनुहोस् न।
उहाँको नाम चाहिँ मलाई थाहा भएन होइन, तर हामी चाहिँ यहाँ भित्र हेरेर गर्दा उहाँहरू भर्खरै आउनुभयो। मैले घरवाला सोधेँ कहिले दोकान गरेको यहाँ भनेर सोद्धाखेरि फागुनमा दोकान गरेको भन्ने कुरा आएछ।
हजुर, बोले एक वर्ष भयो।
लगभग एक वर्ष भएछ। उहाँको सबै त्यहाँ नागरिकता हेर्दा चाहिँ धनकुटा र भर्छु भनेको चाहिँ उनीहरू छेउछाउ कता हो रहेछ नागरिकता हेर्दाखेरि चाहिँ। अनि त्यहाँनिर हामी इन्सपेक्टर साहब हाम्रो दिवसतिर मैले उहाँले नै ए उहाँको त डिभोर्स पनि उयो भएको रहेछ भनेर कागजहरू हेऱ्यौँ कि हामी त्यहाँ डिभोर्स पनि उहाँहरूको चाहिँ हुनु हुनु आँटेको जस्तो
हजुर, भनेपछि डिभोर्सको प्रक्रियामा कागज पनि अगाडि बढिसकेको।
त्यहाँ भएको थियो। अघि हाम्रो निमित्त आजको वडा सचिव तेज प्रसाद पोखरेलले मलाई के भन्यो भने, सर अघि मात्रै आउनुभएको थियो त्यो लेडिज मेरोमा होइन, मैले चाहिँ अब अदालतको केस हो यो डिभोर्स, त्यहाँ बुझ्नुपर्छ मैले भनेको थिएँ।
भरे यस्तो भएछ भन्ने कुरा मलाई गर्यो।
हजुर,
त्यसपछि उहाँहरूको माइती पछि इटलीबाट पनि आएछ अहिले घटाघट चाहिँ अब आयो।
घटना घटिसकेपछि।
त्यहाँनिर भित्रपट्टि त्यहाँ उनीहरूको दोकान बाहिर हो, भित्र कारखाना रहेछ होइन, सुन दोकान।
पसल चाहिँ के को पसल थियो उहाँहरूको? ए हजुर हजुर
अनि भित्र पसल, बाहिर पसल, भित्र कारखाना एउटा, अनि भित्रपट्टि उनीहरूको आफ्नो पर्सनल रुम रहेछ त्यहाँनिर।
हजुर हजुर।
त्यो रुममै चाहिँ हानेको रहेछ।
भनेपछि जब श्रीमानले प्रहार गर्यो, श्रीमानले प्रहार गरिसक्यो घटनास्थलमै मृत्यु भइसकेको छ।
न डेड भएको, मृत्यु भइसकेको छ।
हजुर
अनि त्यहाँ सुनेपछि त्यहाँको उसको भान्जाहरू पनि बस्दो रहेछ क्या त्यहाँनिर छेउछाउमै भित्रपट्टि काम गर्नेहरू।
हजुर।
कुदेर आउँदाखेरि हानेर सकिसकेको।
अब उहाँहरूको आफन्तहरू भान्जाहरू चाहिँ के भन्ने, त्यस्तो केही जानकारी पाउनुभयो?
त्यस्तो त केही भनेन होइन। अब त्यो सबै रुवाबासी छ, अब सोध्ने कुरा पनि धेरै भएन।
भएन। हजुर।
अब यो विस्तृत जानकारी त अब भरे उहाँहरूले पनि त्यो जाहेरीको आधारमा गर्छ।
पछि अनुसन्धानको क्रममा आउने होला। ए हुन्छ, धेरै धेरै धन्यवाद जानकारी। प्रहरीको भेन परिचालन भएको हामी देख्न सक्छौँ दर्शक मित्र। र लासलाई उठाएर लगिसकेको छ यति बेला। यो धरान उपमहानगरपालिका वार्ड नम्बर 3 मा घटिएको घटना, तथापि यो भौडी भनिन्छ, वार्ड नम्बर 2 र 3 को यो सिमानामा पर्छ। घटना घटिएको भनेको चाहिँ यो वार्ड नम्बर 3 मा हो। र मैले भर्खरै वार्ड नम्बर 3 का वार्डाध्यक्षसँग पनि विवरण लिइसकेँ, उहाँसँग बुझिसकेँ। उहाँसँग बुझिसक्दाखेरि के भन्ने, एक वर्ष अगाडि उहाँहरू आएर बसेको र दुईजनाको बिचमा सम्बन्ध विच्छेदको प्रक्रिया पनि अगाडि बढेको कागजपत्रहरू पनि घटनास्थलबाट भेटिएको र आजै मात्र वडा कार्यालय 3 मा पनि त्यो सम्बन्धी आएको भनेर भर्खरै जानकारी दिएको छ। र जुन चाहिँ वडाध्यक्षले हाम्रो वडा नम्बर 3 का वडा सचिवलाई उद्धृत गरेर जानकारी दिइसक्नु भएको छ। यो वडा नम्बर 3 मा यसभन्दा अगाडि पनि यसै क्षेत्रमा यस्तै घटना घटेको थियो। एकजना विद्यार्थी महिलालाई काठमाडौँबाट आएर हत्या गरिएको थियो। यो केही महिना अगाडि भनेपछि निकट अब यो वर्षभित्र नै दुईवटा घटना घटिसकेको अवस्था छ र यसले अलिकति यहाँनिर अशान्ति भइरहेको अवस्थामा पक्कै पनि यहाँ रहेका घटनाहरू भइरहँदाखेरि अलिकति सतर्कता अपनाउनु पर्ने जस्तो देखिन्छ कि यो घटनाले श्रीमान र श्रीमती बिचको जुन सम्बन्ध बेमेल भइरहेको अवस्थामा आज फेरि पनि श्रीमानले श्रीमतीको हत्या गरिसकेको छ। अझै यसको विस्तृत जानकारी पक्कै पनि प्रहरीबाट खुल्नेछ र अनुसन्धानको क्रमपछि पक्कै पनि जानकारी प्राप्त भएको खण्डमा तपाईँहरूलाई म जानकारी गराउनेछु। तथापि अहिलेलाई भने यहाँ घटनास्थलमा नै सम्बन्धित व्यक्तिको मृत्यु भइसकेको जानकारी दिनुभएको छ र भर्खरै मैले तपाईँलाई देखाएँ, भेन आएको छ र भेनमा लासहरू उठाएर लगिसकेको अवस्था छ। र यसरी क्रमिक रूपमा एकपछि अर्को घटना यसै स्थानमा भइरहेको कारणले गर्दाखेरि पनि अब अलिकति त्रासदीको सतर्कता अपनाउनु पर्ने अथवा सम्बन्धित वडाले अथवा छिमेकीहरूले त्यससँग सम्बन्धित कुरोहरू अग्रिममा जानकारी दिएको खण्डमा, प्रहरीलाई जानकारी दिएको खण्डमा यस्ता घटनाहरू घट्ने थिएन कि भन्ने कुरोहरू पनि जानकारी अथवा त्यसलाई सतर्कताको रूपमा अगाडि बढाउनु पर्ने अवस्था हुन्छ। र यो अर्को एउटा घटना फेरि पनि सम्बन्धितको नाम विवरणहरू उपलब्ध भएको छैन कि म घटनास्थलमा आउँदै गर्दाखेरि ठ्याक्कै वडा नम्बर 3 का वडाध्यक्ष विद्या शाक्यज्यूलाई पनि भेटिसकेपछि त्यसको विवरणहरू मैले लिन खोजेँ। तथापि उहाँ आइपुग्दाखेरि स्थलगत रूपमै घटनास्थलमै सम्बन्धितको मृत्यु भइसकेको र पूर्ण
सुन्निने अनि त्यहाँबाट एकचोटि हाल्नु पनि भएको छ क्या उहाँले फेसबुकमा चाहिँ म यस्तो यस्तो भनेर हाल्नु भएको थियो।
ए ए
अनि मैले सुझाव पनि दिएको थिएँ, कम्तीमा हेल्थ चेकअप गर्नुहोस् होइन, खेला चाहिँ नगर्नुहोस् भनेर सुझाव दिएको थिएँ। आज यो जुन दुःखद घटना भएको छ, यो अत्यन्तै दुःखद घटना हो होइन, यो म पनि दुःखी भएको छु एउटा गाउँले।
सर, यदि यहाँ त श्रीमतीको हत्या गरेर उहाँ चाहिँ पुलिसमा रिपोर्ट गर्नुभएको जानुभएछ होइन, जानकारी गर्नुको लागि, त्यो पनि स्थानीयलाई कसैलाई थाहा भएन भन्ने कुरा आयो।
हजुर त्यही त, यो चाहिँ हजुर हजुर मैले ठ्याक्कै यो यस विषयमा चाहिँ केही पनि बुझाएको छैन।
यो चाहिँ के बुझ्नु भएको तपाईँले? बुझ्नु भएको छैन है। यता कसरी थाहा पाउनुभयो?
आफै जानुभएको अरे भन्ने कुरा चाहिँ थाहा पाइयो होइन।
उहाँले आफ्नो गाउँ छोडेर एउटा कुरा, उहाँले ठ्याक्कै हाम्रो जुन चानुवा अहिले डाँडाखर्क भन्छ हाम्रो ठाउँलाई, त्यो ठाउँ छोडेर उहाँ भोजपुरको चाहिँ पालपाले भन्ने ठाउँमा चाहिँ उहाँले घर पनि बनाउनु भएको छ।
हजुर।
माथि पालपालेमा उहाँ त्यो ठाउँ छोड्नुभयो।
ए
अनि उता व्यवसाय आफू पनि के के कता कता काम गर्नुहुन्थ्यो क्या, काठ काट्ने कामहरूदेखि लिएर नानीहरूलाई नै बोर्डिङमा पढाउनु भयो क्या, अलिकति नानीलाई शिक्षा दीक्षा दिनुपर्छ भन्ने खालको पनि उहाँको मनसाय आएर पालपालेतिर चाहिँ उहाँले घर बनाउनु भएको थियो क्या।
ल धन्यवाद सर।
तपाईँको शुभ नाम चाहिँ भन्नु न दाजु, तपाईँको शुभ नाम भनिदिनु न।
हुन्छ, मेरो चाहिँ कुल केशर पौडेल सङ्गम भन्छन् मलाई, सङ्गम भनेर सबैले चिन्नुहुन्छ है।
धरानै हो तपाईँको?
मेरो अहिले पानबारी हो घर चाहिँ, पार चाहिँ धनकुटा, उहीँ उहाँकै छिमेकी हजुर, एकदम छिमेकी, एउटै गाउँ।
ए पानबारी हो। छिमेकी भएर आउनुभएको। यो घटना घटिसकेपछि तपाईँ आउनुभएको हो?
घटना म स्कुल पढाएर अहिले आउँदै थिएँ, अनि यहाँ घटना घट्यो भन्ने बित्तिकै यहाँ सोद्धा जानकी जेलर भन्नुभयो क्या।
ए
अनि मलाई चाहिँ सोधी खोजी गर्न मन लाग्यो, यो जेलर त उहाँले सञ्चालन गर्नुभएको थियो भनेर बुझ्दै जाँदा यहाँ अमृत रसाइली भन्ने कुरा भन्ने बित्तिकै उहाँ चाहिँ मसँगै पढ्नुभएको साथी, अब सँगै एउटै गाउँ।
हजुर हजुर हजुर। उहाँहरूको योभन्दा अगाडि के त्यस्तो झैझगडा भइरहनु त्यस्तो?
आजसम्म मलाई उहाँले चाहिँ त्यस्तो अब त्यस्तो झैझगडा गरेर हिँड्ने मान्छे चाहिँ होइन, तर केही न केही मेन्टल रूपमा काहीँ केही उहाँ डिप्रेसनमा हुनुहुन्थ्यो कि होइन, के थियो अब त्यो चाहिँ थाहा भएन होइन।
हजुर।
2-4 दिन अगाडि पनि परेको अरे एकचोटि बुढाबुढी।
त्यही त अब
जस्तो मैले वडाध्यक्षज्यूलाई सोद्धाखेरि उहाँहरूको घरमा यहाँनिर बसेको ठाउँमा डिभोर्सको पेपरहरू पनि भेटिएको, डिभोर्सको
हजुर हजुर हजुर
होइन, अघि गएर ल्याएको अरे।
प्रक्रिया थियो भन्ने कुरो थियो अरे।
डिभोर्सको चाहिँ फाइनल आज थियो अरे।
ए
है, आज चाहिँ
आज
आज वडामा पनि पुग्नु भएको थियो भन्ने कुरो जानकारी आयो।
वडा गएर आएर चाहिँ अनि बुढोलाई जाउँ कि जाउँ भनेको
त्यही त अब
हजुर।
नमानेर चाहिँ म डिभोर्स गर्दिनँ भनेको बुढोले,
यो विषयमा चाहिँ मलाई होइन उहाँको के थियो वास्तविक पारिवारिक
अँ अँ
अनि चाहिँ
समस्या चाहिँ के थियो थाहा भएन,
अँ
हानिदिएको होला भन्ने बुझ्यो हामीले चाहिँ।
तर मान्छे चाहिँ नर्मल खालको मान्छे नै हो क्या
ए त्यस्तो केही पनि थिएन।
डिभोर्स दिन्न भने माया गर्थ्यो अरे बुढोले त, माया गर्ने मान्छे अरे।
त्यो। अब त्यस्तो हजुर त्यही त के थियो अब त्यो विषयमा चाहिँ पारिवारिक रूपमा उहाँसँग अब त्यति क्लोज पनि म नभएको धेरै वर्ष भयो क्या।
ए हजुर। ए हजुर।
अब पहिले चाहिँ क्लोज नै थियौँ हामी एउटा होइन, सँगै खाने खेल्ने, तर अहिले जुन घटना भइसकेको यो विगत 2-3 वर्षदेखि चाहिँ उहाँसँग म त्यति नजिक छैन क्या।
हजुर। ए भर्खरै भन्दै हुनुहुन्थ्यो नि डिभोर्सको लागि श्रीमतीबाट दबाब दिएको भन्ने जानकारीमा आयो।
त्यस्तै उयो गर्यो अरे क्या उहाँ गएर पनि।
अँ अँ
मैले यसरी बुढी मारेर आएँ, डिभोर्स मागेँ, मैले दिन्न भनेको काटेँ मारेँ आएँ भनेर यसो गरेर गएको अरे।
भनेपछि श्रीमतीबाट केही दबाब भयो होला अनि अलिकति सरस्वती बुझ्दाखेरि त्यो बुझियो है।
त्यही भयो, त्यही त बुझ्यो नि त तपाईँ हामीले नै गर्ने कुरा त्यही भयो होइन।
त्यही कारणले गर्दाखेरि उहाँले हत्या गरेको हुनसक्छ।
डिभोर्स दिन्न भनेको अरे क्या अघि पनि, म दिन्न, किन डिभोर्स दिनु म भनेको अरे।
हजुर। अँ
अनि सटर नि खुल्लै थियो अघि, हामी खुल्लै थियो, सटरै बन्द नगरी भित्र गएर काटेको रहेछ क्या।
त्यति बेला।
अघि वाडामा गएर पेपर ल्याएको रहेछ बुढो।
हजुर हजुर।
अनि डिभोर्स गर्न हिन्की हिन हिन्की हिन पाऱ्यो अरे, लु त भनेर अब काटेको होला नि अब है, नमानेर।
त्यो पनि हुनसक्छ।
त्यही त बुझ्यो हामीले। उसले नि उहाँ त्यसै भन्यो अरे।
तपाईँ ए हजुर, तपाईँ यहीँको हुनुहुन्छ धरान?
यहीँ हो,
ए तपाईँ शुभ नाम भनिदिनु न।
मेरो गोविन्द हो, गोविन्द सिंह चिउटे।
गोविन्द गोविन्द सिंह।
हजुर,
मर्नेको र मार्नेको नाम चाहिँ?
मर्नेको त थाहा भएन हौ मलाई त।
ए
यो भाइलाई थाहा छ।
उसले चाहिँ सोमपाल कामीलाई जातीय विभेद गर्यो भन्ने तरिकाले चाहिँ उसले हालेको थियो क्या।
मर्नेको चाहिँ नाम थाहा भएन हामीलाई।
अनि मैले फर्स्ट त त्यो ओरिजिनल भिडियो चाहिँ उसलाई पोस्ट गरिदिएको थिएँ क्या होइन।
मार्नेको नाम चाहिँ अमृत रसाइली हो।
अमृत रसाइली भन्ने जानकारी पाएँ। यसभन्दा अगाडि मैले वडाध्यक्षज्यूलाई बुझ्दाखेरि विवरण प्राप्त भएको थिएन र जसले प्रहार गरे जो श्रीमान हुन्छ उहाँको नाम चाहिँ अमृत रसाइली भन्ने खुलिएको छ। यो जानकी ज्वेलर्स भन्ने उहाँहरूको पसल रहेछ। यो पसल गर्ने क्रममा श्रीमान श्रीमतीको झगडा भइसकेपछि अमृत रसाइली भन्ने व्यक्तिले आफ्नो श्रीमतीलाई हत्या गरिएको छ र यति बेला यहाँ मान्छेहरू निकै भिड छ र भर्खरै सम्पूर्ण महानुभावहरू भेला भइसकेको छ र जुन हत्या गरेको जुन शव छ त्यो शवलाई लगेर गइसकेको छ। घटनास्थलमै मृत्यु भइसकेको अवस्थामा यहाँनिर स्थानीयहरू लगायत वरपरका मान्छेहरू झुमिरहेको हामी देख्न सक्छौँ र जानकी ज्वेलर्स को प्रोपाइटर अमृत रसाइलीबाट उहाँको श्रीमतीलाई हत्या गरेको भन्ने कुरा आएको छ। श्रीमतीको नाम अझै खोल्न सकेको छैन। फेरि पनि म यहाँको छिमेकीहरू स्थानीयहरू बुझ्न खोज्छु।
कारखानामा काम गर्दै थिएँ, पल्लोमा मामा माइजू जानुभएको रुममा, अनि मामाले माइजूलाई मार्नु भनेर भनेपछि अनि थाहा भएको, नभए यहाँभित्र घरपेटी माथि थाहै हुँदैन थियो।
भनेपछि भान्जा पनि तत्कालीन अवस्थामा सँगसँगै थियो पछि।
भान्जा ओल्लो कोठामा कारखानामा ओल्लो कोठामा, मामा माइजू पल्लो कोठामा।
हजुर हजुर, भनेपछि यहीँ थियो।
यही तल्लामा।
यो घटनास्थलमा तपाईँलाई मैले देखाइरहेको छु। जानकी ज्वेलर्समा घटना घटेको छ। दर्शक मित्रहरू, घटनाको विवरण मैले सरसर्ती बुझेँ।
र यसभन्दा अगाडि मैले वार्डाध्यक्षको पनि विचार लिइसकेँ, वार्डाध्यक्षको कुरा पनि राखिसकेँ र यहाँ घटनास्थलमा संलग्न भएको व्यक्ति अमृत रसाइली भन्ने कुरा आयो। अनि घटनामा जो हत्या भएको छ, जसको मृत्यु भएको छ, उहाँको नाम चाहिँ सम्झना रसाइली भन्ने स्पष्ट खुलिसकेको छ। र विशेष गरी पारिवारिक झैझगडाकै कारणले गर्दाखेरि उहाँको हत्या भएको भनेर उहाँको भान्जाले भनिसकेको छ। भान्जाको बोलिसकेको कुरोहरू, भान्जाको बोली म तपाईँलाई यहाँ राखिसकेको छु। र यो एकपछि अर्को घटना घटिसकेको अवस्था, विशेष गरी श्रीमान श्रीमतीको अनि यहाँ रहेका वरपर जो स्थानीयहरू हुन्छ उहाँहरूले पनि श्रीमान र श्रीमतीको विषय जो आज मात्र सम्बन्ध विच्छेदको कुरा लिइसकेपछि अथवा सम्बन्ध विच्छेद गर्छु भनेर श्रीमतीले दबाब दिइसकेको पछिको अवस्थामा आवेशमा आएर श्रीमानले हत्या गरेको हुन सक्ने भनेर स्थानीयहरूले अनुमान गरिसकेको छ। र हामीले उहाँको भान्जाको पनि कुराहरू र जो भान्जासँगै हुनुहुन्थ्यो वल्लो कोठा पल्लो कोठामा ती कुरो पनि हामीले राखिसकेको छौँ। भान्जाको कुरो तपाईँले पहिला सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, उहाँको भनाइ पनि राखेको छौँ हामीले।
एकछिन पछाडि त अर्कै कुरा हुन्छ, अब के होला होइन।
दर्शक मित्रहरू, हामी उहाँको भान्जा भन्ने कुरा आएको छ, भान्जालाई हामी थोरै कुराकानी गर्छौँ।
अहिले जे छ तपाईँले पुरै कुरा भनिदिनु पऱ्यो क्या। ढोका खोल्देऊ।
भाइको नाम बताइदिनु नि।
तपाईँको नाम बताउनु त?
इनकेस इनकेस गजमेर।
हजुर, इनकेस के हो? गजमेर। घटना हुँदाखेरि तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो, कसरी थाहा पाउनुभयो तपाईँले चाहिँ?
म यहीँ कोठामा थिएँ, वल्लो कोठामा, उहाँहरू पल्लो कोठामा हुनुहुन्थ्यो। अनि निकै आवाज आएपछि चाहिँ म गएर थाहा पाएर चाहिँ यहीँ
तपाईँले कति मिनट थाहा पाउनुभयो अथवा चाहिँ नि हल्ला खल्ला के भयो घटना हुँदाखेरि?
मैले त्यो हाने पछाडि चाहिँ केटाकेटी पनि आएको थिएँ, अनि त्यो हानेको पनि अलिअलि सुनेँ मैले, अनि त्यही भएर कुदेर गएको।
तपाईँ चाहिँ उहाँ जो हत्याराको को हुनुहुन्छ?
म भान्जा हो,
भान्जा, आफ्नै भान्जा हो?
मृत्यु हुनेको कि अमृत रसाइलीको?
अमृत रसाइलीको भान्जा।
अमृत रसाइलीको भान्जा। योभन्दा अगाडि उहाँहरूको घरमा यसरी झैझगडा भइरहन्थ्यो, के छ
बेला बेला ठ्याक्रा ठुकठुक भइरहन्थ्यो।
भइरहन्थ्यो?
झगडा हुनुको कारण चाहिँ के थियो त?
अब कारण चाहिँ त्यो डिटेली अब पारिवारिक कुरा मलाई ठ्याक्कै थाहा हुँदैन होइन। बेला बेला बाज्ने चाहिँ बाज्ने हुन्थ्यो, यसो अलिअलि ठ्याक्रै ठुकठुक पर्थ्यो। अब त्यो यही कारणले भन्ने पनि म खोजी पनि गरिरहेको थिएँ, म आफ्नो काम गरिरहेको हुन्थेँ।
योभन्दा अगाडि यस्ता प्रयासहरू भएको थियो, हतियारहरू प्रयोग गर्ने, हान्न खोज्ने
त्यस्तो केही पनि थिएन, त्यस्तो केही पनि थिएन।
भनेपछि आज एक्कासी त्यस्तो भएको हो।
आज एक्कासी हो
जस्तै अब आज वडा कार्यालयमा पनि उहाँहरूको डिभोर्सको लागि जानुभएको थियो भन्ने जानकारीमा आयो, त्यस्तो केही छ?
जाने कुरा चाहिँ हो, यहाँबाट धनकुटा जाने कुरा थियो डिभोर्सको लागि। डिभोर्स जाने कुराहरू भइरहेको थियो, दोकान सोकान बन्द गरेर जानको लागि भनेर पछाडि रेडी भएर बसिराख्नु भएको थियो। त्यत्तिकै म नि आफ्नो काम गरिरहेको थिएँ। अब एक्कासी केटाकेटी पनि कराएको आवाजहरू आयो, अनि कुदेर गएर हेर्दाखेरि
विशेष तपाईँको माइजूले छोटपत्र गर्ने सोचमा हुनुहुन्थ्यो भन्ने बुझिएको छ बाहिर, के छ यो तपाईँको माइजूले?
माइजूले चाहिँ छोटपत्र गर्ने, मामा चाहिँ नमान्ने टाइपको भइरहेको थियो। मामाले चाहिँ छोटपत्र गर्न नखोज्ने, माइजूले चाहिँ गरौँ न त, अब सकिँदैन भने यसरी गर्न भन्ने टाइपले माइजूले चाहिँ गरौँ भन्दै हुनुहुन्थ्यो।
भन्ने चाहिँ पारिवारिक समस्या चाहिँ थियो होइन त। यो घटना हुनुको पछाडि पारिवारिक समस्या थियो, डिभोर्सको प्रक्रियामा चाहिँ उहाँहरू पुगिसक्नु भएको रहेछ।
यति बेला हामीसँग वडा नम्बर 3 का वडा सदस्य मनिष खड्गीजी हुनुहुन्छ। मनिषजी, यो आज भएको जुन घटनाको विषयमा सरस्वती बताइदिनुहोस् न, के कस्तो भएको?
यो अहिले वडा नम्बर 3 को कैलाश पथमा रहेको जानकी ज्वेलर्सका रहेको छ। त्यसको दोकान जहाँ छ होइन, दोकान जहाँ चाहिँ शम्भु श्रेष्ठको घर मुनिपट्टि, यसको भित्रपट्टि यसको ठ्याक्कै दोकानको तिनवटा, यसको दोकानको पछाडि कारखाना छ। त्यसपछि उसको चाहिँ त्यसपछि कारखानापछि चाहिँ उसको बस्ती कोठा छ। त्यहाँ चाहिँ अब यसको बच्चा बाबुआमा थियो। बाबुआमाको बिचमा सायद अपुष्ट समाचार अनुसार चाहिँ के छ भने श्रीमान श्रीमतीको डिभोर्स हुन आँटेको रहेछ। बाहिर चाहिँ घटनास्थलमा हामीलाई जब वडालाई जानकारी आउने बित्तिकै हामी आएको थिएँ। आउँदा चाहिँ बाहिर लाल पूर्जाहरू छरपष्ट थियो, लाल पूर्जा नागरिकताका फोटोकपीहरू थिए।
हजुर
अनि विभत्स हत्या घटेको अवस्था छ। अघि घटना हुनुभन्दा 1 घन्टा अगाडिसम्म यो पसल खुल्लै थियो। हामी त्यो स्वास्थ्य आज शिविर थियो वडा नम्बर 3 को स्वास्थ्य शिविरमा हामी जाँदाखेरि पनि यो त्यति याद पनि गर्थ्यो, बन्द हुँदा त के याद पनि हुन्थ्यो होइन।
हजुर
भित्र गएपछि बच्चा चाहिँ बाहिर निक्लेको सुरुमा भुत्ते खुकुरी पनि भुत्ते खुकुरी थियो, पछाडि भित्र छ, भित्र बाहिर भित्र खुकुरी बाहिर छ।
धारीले थिएन, भुते थियो। हजुर,
अनि उसले हानेर हान्दा पनि त्यो टाउकोमा ठ्याक्कै यतापट्टि देब्रे यता लागेको छ पुरै, त्यो लागेको अवस्था छ। त्यसपछि पनि गर्दनमा पनि हानेको देखिन्छ होइन। त्यो पटकमा त्यो बच्चाले देख्यो भन्ने कुरा छ होइन।
भनेपछि पटक पटक हानिएको जस्तो देखिन्छ।
तर बच्चालाई सोध्ने अवस्था थिएन, बच्चा उफ्रेको थियो है।
छैन। बच्चाको लगभग कति वर्षको उमेर छ?
बच्चा 10 देखि 11 वर्षको केटा छ।
10-11 वर्ष।
र उहाँ चाहिँ विशेष गरी मृतकको घर चाहिँ भोजपुर भन्ने कुरा आएको छ होइन।
हजुर
उहाँ मृतकको चाहिँ दिदी एउटा धरानमै एउटा इटरीबाट अनि खबर भएपछि इटरीबाट आएपछि मुचुल्का उठाएर चाहिँ अहिले हामीले पोस्टमार्टम रुममा पठाएको छौँ।
हजुर।
र जसले प्रहार गर्यो उसको श्रीमान चाहिँ इलाका प्रहरीमा गएर आत्मसमर्पण गर्यो।
अमृत रसाइली
खुकुरी चाहिँ हतियार चाहिँ यही धाराछेउमा चाहिँ छोडेको थियो।
भनेपछि उहाँले जब प्रहार गर्नुभयो ढलिसक्यो, त्यसपछि उहाँ इलाका
भागेर इलाकामा भागेर इलाकामा गएर आत्मसमर्पण गर्यो।
ए भनेपछि उहाँ सरासरी इलाका जानुभयो आत्मसमर्पण।
हामी चाहिँ घरको भनाइअनुसार शम्भु श्रेष्ठ जो घर छ उसले चाहिँ मलाई हामीले बोलाएको थियो। ठ्याक्क अर्थात् चिच्याको आवाज थियो, छिटै झर्दाखेरि हानिसकेको थियो अनि ढलिसकेको थियो।
हजुर
अनि सास छ कि भनेर हामी चाहिँ गएको थियौँ होइन।
हजुर हजुर
बच्चा चाहिँ आमालाई चाहिँ उठाउँदै थियो, हल्लाउँदै थियो, आमालाई हल्लाउँदै थियो,
घाँटी छिनिसकेको अवस्था हो।
हजुर।
आमालाई हल्लाउँदै थियो। त्यो आमाको त्यो रगत पुरै बाहिर गइसकेको थियो होइन। उसको चालचुन छैन न त हामी लान्थ्यौँ होइन।
रगतमय अवस्थामा थियो। हजुर।
हामी जाँदाखेरि गइसकेको थियो।
प्राण गइसकेको थियो तपाईँहरू पुग्दाखेरि।
घटनास्थलमा बाहिर कहीँ छरिएको पनि छैन।
खुकुरी प्रहार चाहिँ कहाँ भएको थियो सर?
हजुर
रगत जहाँ थियो घटनास्थल भएको छ, त्यो खाटको मुनि बिचमा ढलेको त्यो घोप्टो परेको छ।
हजुर।
अनि रगत त्यही एउटा टाउकोबाट रगत पुरै गएको देखिन्छ। उता साइडमा घिसारेको लसारे परेको अलिकति साइडमा देख्छ देखिन्छ। सायद मलाई लाग्छ अब भनाभन भयो होइन। दिवस
खुकुरी प्रहार चाहिँ केमा भएको थियो? घाँटीमा हो?
है घाँटीमा होइन, घाँटी गर्दनमा कहिले टाउकोमा, टाउको पछि अनि गर्दनमा खुकुरी पनि भुत्ते छैन।
छिनेको अवस्था त थिएन घाँटी।
जस्तो यो घटना हुनुको पछाडिको कारणहरू तपाईँहरूले के बुझ्नु भएको छ?
पारिवारिक घटना यो वडा नम्बर 3 मा दोस्रो घटना सबैभन्दा दुःखद घटना हामीलाई लागेको वडा नम्बर 3 मा दुवैजना परे, दुइटै तिनको र विशेष गरी एउटा चाहिँ तिनकै बासिन्दा भए श्रीपतमा, अर्को चाहिँ उहाँहरू तिनको बासिन्दा नभए तापनि तिनमा चाहिँ आफ्नो कर्मस्थलको रूपमा राखेको छ।
त्यही त, निरन्तर दोस्रो पटक त्यो भइरहेछ। हजुर। सिमानामा पर्यो,
हामीलाई एकदमै मर्माहित बनाएको थियो घटना, दुःखद घटना।
बाहिरी जिल्लाको भए पनि वडा नम्बर 3 मै भएको घटना।
वडा नम्बर 3 मा एकदम दुःखद घटना छ। उसले व्यवसाय गर्ने हामीले तिनकै आफ्नै परिवार समाजसम्म बाहिरबाट जहाँबाट आए तापनि वडा नम्बर 3 मा आफ्नो कर्मभूमिको रूपमा भएको छ।
हजुर।
यो दुःखद घटनाप्रति हामी एकदमै वडा समिति मर्माहित भएका छौँ। पारिवारिक कलह भएकोले गर्दा पनि कसको मनमा के चलिरहेको छ र पारिवारिक घटना हामीले थाहा पनि नहुने कि, किन अब आपराधिक मनस्थिति भए त वाच हुन्थ्यो, सिसी क्यामेरा पनि देखिसक्यो हुन्थ्यो होला।
पक्कै पनि।
तर परिवारभित्रको कलह भएकोले गर्दाखेरि बुझ्नै गाह्रो सब। यो मलाई लाग्छ अहिलेको अवस्था भनेको कोही डिप्रेसन, व्यवसायको अब व्यवसाय चल्ने नचल्ने कुराहरू पनि होला, जग्गाको लाल पूर्जा देखेको जग्गाको लेनदेनमा पनि थियो होला। मेरो सानै थिए बहिनीको होइन। यो दुःख त्यो भित्र देख्दाखेरि त्यो विवश अवस्था देख्दाखेरि हेर्न नसक्ने अवस्था थियो। प्रहरीले अब मुचाल गराएको छ। अब उसको आमा हुनुहुन्छ, आमा चाहिँ हामीले आमालाई अहिले तत्काल नबोलाउनु, दिदीहरू बस्नु, दिदीहरूले चाहिँ इटरीबाट त्यही घटनास्थलमा लास होस् हामीले फकाएर उसलाई भन्यौँ अब जे घटना भइसकेको छ बच्चाको याद गर्नुपर्छ भनेर हामीले भनेर चाहिँ लास मुचुल्कामा।